हेलो एन्ड नमस्ते। आज एमइसीबाट मेजर अपडेट आएको छ र for the first time CEE aspirant are getting syllabus for their respective program, MBBS, BDS, nursing, त्यसपछि पर्फ्युजन सबैको लागि र एकदम डिटेलमा चाहिँ syllabus for the first time publish भएको छ र आज हामी त्यही सिलेबसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। डिटेल डिस्कसन हुँदैछ, के के मेजर अपडेटहरू भएको छ अनि मार्क्स डिस्ट्रिब्युसन के के चेन्जेस भएको छ पहिलाको र अहिलेको र कुन कुन टपिकहरू एमइसीले छोडेको छ र कुन कुन टपिक चाहिँ एड गरेको छ, कुन कुन नयाँ हेडलाइनहरू थपेको छ, त्यसबारेमा डिस्कस गर्न गइरहेका छौँ। So let's start. एमइसीको सिलेबस चाहिँ अहिलेसम्म तिनचोटि रिभाइज भएको छ र यो तेस्रो रिभाइज हो यो सिलेबस चाहिँ। अहिलेको थर्ड रिभाइजको मेजर हाइलाइट भनेको चाहिँ के छ त भन्दाखेरि मेन भनेको चाहिँ एउटा स्टुडेन्टहरूलाई, एसपाइरेन्टहरूलाई डिरेक्सन मिलोस् होइन, सिलेबसको एउटा डिरेक्सन मिलोस्, ऱ्यान्डम एकदमै ऱ्यान्डम नहोस् भन्ने एउटा मेन फोकस त्यसमा छ। र अर्को भनेको चाहिँ टपिक वाइज कन्टेन्टहरूलाई चाहिँ एकदम माइक्रो सिलेबस भनेर टपिक वाइज कन्टेन्ट चाहिँ डिटेलमा हालिदिएको छ र वेटेज इच सब्जेक्टको इच टपिकको वेटेजहरू पनि के गरिदिएको छ भन्दाखेरि अलिकति डिफाइन्ड गरिदिएको छ र कुनैमा पहिलाभन्दा अलिकति बढाएको छ र अलिकति घटाएको पनि छ अहिले चाहिँ। र अघिल्लो वर्षदेखि नै 50:30:20को रेसियोमा रिकल, अन्डरस्ट्यान्डिङ र एप्लिकेसन लेभलको कुरा चाहिँ अघिल्लो वर्षदेखि नै थियो। अहिलेको मेजर चेन्जेसमा चाहिँ एउटा भनेको चाहिँ एक्जामिनेसन मार्क्स वेटेजको कुरा पनि छ र अहिले एकदमै पहिलाको भन्दा अहिले चाहिँ चेन्जेस मार्क्समा चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ अलिकति चेन्ज देखिएको छ। जस्तै फाइलम प्रोटोजोआदेखि कर्डेटसम्मको पहिलाको मार्क्स चाहिँ कति थियो त भन्दाखेरि 8 मार्क्सदेखि जस्तो थियो, 8देखि 12 मार्क्स जस्तो थियो भने अहिले चाहिँ त्यो घटेर 4 मार्क्स भएको छ। र अहिले मेन फोकस भनेको चाहिँ ह्युमन बायोलोजी र human disease, human anatomy, human physiology र ह्युमन डिजिजलाई चाहिँ बढी फोकस गरेर कस्तो इन्फर्मेसन दिएको छ भन्दाखेरि प्लस टूदेखि ब्याचलरको यो इन्ट्रान्स यो जुन छ सिई इन्ट्रान्स, त्यो चाहिँ एउटा ट्रान्जिसन जस्तो ह्युमन स्टडीको लागि चाहिँ एउटा ट्रान्जिसन जस्तो बनोस् भनेर चाहिँ त्यस्तो त्यस्तो खालको सिलेबसमा फोकस गरेको छ। त्यसको लागि चाहिँ हामीले हेर्न सकिन्छ अहिले नयाँ, पहिला चाहिँ human biology and human disease भनेर थियो भने अहिले चाहिँ कस्तो छ त भन्दाखेरि माइक्रोबियल डिजिज र इम्युनोलोजी भनेर छुट्टै हेडिङ दिएर चाहिँ एड गरेको छ र टोटल मार्क्स पनि यसमा अहिले एड भएको छ। पहिला ह्युमन बायोलोजी ह्युमन डिजिजमा 15 मार्क्स थियो भने अहिले ह्युमन बायोलोजी एन्ड फिजियोलोजीमा मात्रै 15 मार्क्स र माइक्रोबियल डिजिज एन्ड इम्युनोलोजीमा प्लस 4 मार्क्स भनेको चाहिँ 19 मार्क्स पुरै ह्युमन फिजियोलोजी र ह्युमन डिजिजमा चाहिँ यसको वेटेज त्यति रहेको छ। र अहिले अर्को एउटा कुरा चाहिँ के थपेको छ त भन्दाखेरि मेडिकल टेक्नोलोजी, अप्लाइड बायोलोजी भनेर जुन पहिला थियो त्यसको जुन 2 मार्क्सको थियो भने अहिले चाहिँ त्यसलाई छुट्याएर बायोटा इन्भाइरोमेन्ट कन्जर्भेसन यसलाई अर्को छुट्टै टपिक दिएर यसमा प्लस 2 भनेको 4 मार्क्सको वेटेज यो दुईवटा हेडिङको लागि चाहिँ के छ त भन्दाखेरि प्लस 2 मार्क्स वेटेज बढेको छ। त्यस्तै बोटनीमा चाहिँ अरू लगभग सबै सेम नै छ। सेल बायोलोजी र जेनेटिक्स चाहिँ छुट्टा छुट्टै टपिक बनाइदिएको छ। त्यसमा पनि के भएको छ त भन्दाखेरि 1 नम्बर घटेको छ। सेल बायोलोजी र जेनेटिक्सको चाहिँ पहिलाको भन्दा 1 मार्क्स कम छ। र एनाटोमी र फिजियोलोजी, प्लान्ट एनाटोमी र प्लान्ट फिजियोलोजीलाई पनि सेपरेट बनाएको छ। डेभलपमेन्टल बोटनी र अप्लाइड बोटनीलाई पनि सेपरेट गराएको छ। र बोटनीमा इन्डिभिजुअल टपिकमा एकदमै धेरै चेन्जेसहरू आएको छ जुन चाहिँ इन्ट्रेस्टिङ छ, पछि म डिस्कस गर्ने नै छु। अब केमिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ केमिस्ट्रीमा एकदमै नयाँ कुरा चाहिँ अप्लाइड केमिस्ट्री र एनालाइटिक केमिस्ट्री भनेर नयाँ दुईवटा हेडिङ दिएको छ। र इनअर्ग्यानिक केमिस्ट्रीबाट 4 नम्बर कम गरेको छ। पहिला 14 मार्क्सको इनअर्ग्यानिक केमिस्ट्री आउँथ्यो भने अहिले चाहिँ ओन्ली 10 मार्क्सको आउँछ। त्यस्तै फिजिक्समा चाहिँ मेजर चेन्जेस भनेको चाहिँ मोडर्न फिजिक्समा जुन पहिला मोडर्न फिजिक्स, न्युक्लियर फिजिक्स भनेर 6 मार्क्स थियो, सोलिड एन्ड कन्डक्टर भनेर 4 मार्क्स थियो, त्यसपछि पार्टिकल फिजिक्सहरू यो सबै भनेर 3 मार्क्स थियो भने अहिले चाहिँ पुरै मोडर्न फिजिक्स भनेर 12 मार्क्स गरिदिएको छ। जुन पहिलाको त्यो तिनवटा हेडिङबाट चाहिँ 1 मार्क्स कम छ अहिले 12 मार्क्स। र अर्को भनेको चाहिँ पहिला साउन्ड वेभलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक र क्यापासिटर सँगै राखेर थियो भने अहिले चाहिँ साउन्ड वेभलाई केसँग राखेको छ त भन्दाखेरि वेभ एन्ड अप्टिक्ससँगै एड गरेर वेभ्स एन्ड अप्टिक्स भनेर त्यसमा चाहिँ प्लस 2 मार्क्स बढाएको छ। अरू चाहिँ लगभग सिमिलर नै छ, त्यस्तो चेन्ज छैन। र म्याटमा चाहिँ केही पनि चेन्जेस नै छैन। अब टपिक वाइज कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ मेन भनेको जुलोजीमा चाहिँ मेन मैले भनिसकेँ, मेन भनेको चाहिँ अहिले फाइलमलाई फोकस नगरेर पहिला जुन फाइलमको एकदमै फाइलमलाई फोकस गर्ने चलन थियो, त्यो प्याटर्नको इक्जाम क्वेसनहरू आउँथ्यो, अहिले चाहिँ ह्युमन बायोलोजीलाई चाहिँ बढी उ गरेको छ। जसमा मेजर चेन्जेस भनेको चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि रेस्पिरेटरी डिसअर्डर कार्डियोभास्कुलर डिसअर्डर, त्यसपछि गएर रेनल डिसअर्डर यसरी राखिदिएको छ। र यसमा चाहिँ कस्तो कस्तो क्वेसनहरू आउन सक्छ, कुन कस्तो कस्तो टपिकबाट आउन सक्छ भन्दाखेरि जस्तो रेस्पीमा रेस्पिरेटरी डिसअर्डर भन्यो भने सिओपिडीहरू, आजमाहरू, इम्फाइसेमा, क्रोनिक ब्रोन्काइटिसहरू, सिस्टिक फाइब्रोसिस, निमोनिया, कोभिड-19, यिनीहरू टपिकबाट चाहिँ डिटेलमा इम्पोर्टेन्ट नभए पनि एटलिस्ट बेसिक लेभलको कुराहरू चाहिँ स्टुडेन्टले मेडिकल एजुकेसन सुरु गर्नु अगाडि नै यो कुराहरू चाहिँ जानोस् भनेर चाहिँ यो टपिकहरू पनि एड गरेको जस्तो लाग्छ मलाई। र कार्डियोभास्कुलर सिस्टमबाट कार्डियोभास्कुलरमा चाहिँ जुन डिसअर्डरहरू भनेको छ यसमा चाहिँ के के पर्न सक्छ त भन्दाखेरि कोरोनरी आर्टरी डिजिजहरू, हार्ट फेलियरहरू, अरिथमियाहरू, भल्भ प्रब्लमहरू, मर्मरहरूको कुराहरू, त्यसपछि गएर स्ट्रोकहरू, कन्जेनाइटल हार्ट डिजिजहरू, यिनीहरू टपिकहरूलाई चाहिँ बेसिक कुराहरू चाहिँ यसको इन्फर्मेसन हुनुपर्छ भनेर चाहिँ यो टपिकहरू राखेको जस्तो लाग्छ। त्यस्तै रेनलमा चाहिँ क्रोनिक किडनी डिजिजहरू, किडनी स्टोनहरू, polycystic kidney disease, urinary tract इन्फेक्सनहरू, यिनीहरू कुराको बेसिक आइडिया चाहिँ स्टुडेन्टलाई पहिले नै होस् भनेर चाहिँ यो टपिकहरू राखेको जस्तो लाग्छ। र अर्को कुरा चाहिँ माइक्रोबियल डिजिज एन्ड इम्युनोलोजी भनेर छुट्टै टपिक राखिदिएको छ, जसमा टाइफोइड, टिबी, एचआइभी, कोलेरा यो सबै टपिकहरू छ। र इम्युनिटी भनेर पनि छुट्टै राखेको छ, इम्युनिटी भ्याक्सिनहरू भनेर पनि छ। र अर्को कुरा चाहिँ यो सिलेबसमा मैले नभेटाएको भनेको चाहिँ एउटा ह्युमन पपुलेसन जुन पहिलाको थियो त्यो चाहिँ ह्युमन पपुलेसन भनेर छैन। अनि अर्को ड्रग्स एन्ड एडिक्सन भनेर जुन त्यो सेडेटिभ्सहरू भनेर थियो त्यो पनि यहाँ मेन्सन गरेको छैन। तर यत्रो ह्युमन डिजिजहरूलाई अहिलेको सिलेबसले छोएको छ भने चाहिँ त्यो सेडेटिभ्सहरू, त्यो टपिकहरू पनि इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। जस्तो एडिक्सनमा स्मोकिङ, अल्कोहलहरूको कुरा नगरिकन ह्युमन डिजिजमा चाहिँ पक्कै पनि त्यो हटाउने भन्ने चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन। यो एउटा कुरा यसमा यो छ। त्यसपछि अब अर्को भनेको चाहिँ मेडिकल टेक्नोलोजी, यो त पहिल्यैदेखि नै थियो। र यसमा मेजर हामी सबैले कहिले कसले पढ्यो होला अरे यो sewage drinking treatment, bio control भनेर, डेरी एन्ड बेभरेज माइक्रोब्सहरू भने यो चाहिँ एकदमै इग्नोर गरेको टपिकहरूलाई मजाले यसरी राखिदिएको छ भने यसबाट क्वेसन आउने सम्भावना पनि अब बढेको हुन्छ। र त्यस्तै अरू चाहिँ लगभग सेम छ जुलोजीमा। त्यस्तै बोटनीको कुरा गर्दाखेरि चाहिँ लगभग सबै सेम नै छ। बायोडाइभर्सिटीमा चाहिँ एकदम मजाले सबभन्दा डिफिकल्ट बोटनीको मलाई लाग्ने चाहिँ यही बायोडाइभर्सिटी थियो, जसमा किङडम क्लासिफिकेसनदेखि लिएर सबै एल्गी, भाइरस, यो सबैको चाहिँ के के पढ्नुपर्ने, जस्तो जेनरल क्यारेक्टरिस्टिक्स पढ्नेदेखि लिएर अब mode of nutrition, types, structure, यी सबै के के को इम्पोर्टेन्ट छ त्यो कुराहरू गरिदिएको छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ फ्युनेरियाको चाहिँ लाइफ साइकल र मर्फोलोजिकल स्ट्रक्चर भनेर चाहिँ मेन्सन गरेको छैन। मार्केन्सियाको गरेको छ, फ्युनेरियाको चाहिँ गरेको छैन। यो एउटा अर्को पोइन्ट नोटेड गर्न सकिन्छ। र अर्को सबभन्दा सजिलो भनेको चाहिँ यो फ्यामिलीहरू जस्तो ब्रासिकेसी, सोलेनेसी, फ्याबेसी, लिलिएसी, यिनीहरू यो बाहेक अरू फ्यामिली नै छैन। जस्तो ग्रामिनी, क्युकरबिटेसी, कम्पोजिटे, मालवेसी, यी फ्यामिलीहरूलाई राखेकै छैन भनेपछि त एकदमै इजी भइहाल्यो फ्यामिली, जुन पहिला एकदमै गाह्रो थियो। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मेडिसिनल प्लान्ट भनेको पुरै ह्युमनतिर फोकस भइरहेको छ कि, जस्तो मेडिसिनल प्लान्टहरू निम भयो, सर्पगन्धा भयो, त्यसपछि गएर यार्सा गुम्बा, तुलसी, जिन्जर, यिनीहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि पुरै हाइलाइटै गरिदिएको छ, यसरी इन्क्लुड नै गरेको छ भनेपछि मेडिसिनल प्लान्टहरू जुन जुन इम्पोर्टेन्ट छन् तिनीहरू पनि पढ्नु पर्यो। बोटनीमा मेजर भनेको यही नै हो। अर्को फरेस्ट टाइप्स अफ नेपाल भनेर पनि क्वेसन सोध्नुपर्छ। मेरो पालीमा चाहिँ एउटा त्यो हिल्ली के अरे उता माउन्टेन रिजनमा, हिल्ली रिजनमा पाइने फरेस्टहरू भनेर एउटा क्वेसन आएको जस्तो याद छ मलाई अलिअलि। अनि त्यसपछि जेनेटिक्समा अर्को एडिसन जस्तो लाग्छ एल्बिनिजम र हेमोफिलियालाई चाहिँ मेन्सन गरेको छ। डाउन सिन्ड्रोम, टर्नर सिन्ड्रोमहरू त पहिलेदेखि नै थियो, एल्बिनिजम र हेमोफिलिया चाहिँ एउटा फोकस गर्नुपर्ने। र प्लान्ट एनाटोमीमा चाहिँ अनि प्लान्ट एनाटोमीमा चाहिँ के छ भन्दाखेरि सेकेन्डरी ग्रोथलाई मेन्सन गरेको छैन, सेकेन्डरी ग्रोथ भनेर मेन्सन गरेको छैन, जस्तो कर्क, क्याम्बियमहरू यिनीहरूको कुरा चाहिँ गरेको छैन होइन। अब यो छोड्ने कि के गर्ने भन्ने कुरा चाहिँ अब यो सेकेन्डरी ग्रोथ त प्लस टूको सिलेबसमा पनि क्वेसनहरू आउने गर्थ्यो र त्यसको लागि पनि यो त अब तर एमइसीले किन हटायो भन्ने कुरा अब यो चाहिँ पढ्ने कि नपढ्ने एउटा दुविधा हुनसक्छ। र अर्को एउटा कन्फ्युजन कुरा चाहिँ के छ त भन्दाखेरि लङ्गिट्युडनल सेक्सन पनि भने लगभग सबै अहिलेसम्म पढेको त्यो प्लान्ट एनाटोमीमा चाहिँ सबै ट्रान्सभर्स सेक्सनहरू थियो भने अहिले यहाँ लङ्गिट्युडनल सेक्सन पनि राखेको छ, एउटा कुरा चाहिँ एडिसन गरेको छ जुन चाहिँ हल्का कन्फ्युजिङ हुनसक्छ। र प्लान्ट फिजियोलोजीमा पनि रेस्पिरेसन, फोटोसिन्थेसिसहरूमा के के पढ्ने भन्ने कुराहरू पनि यहाँ मेकानिजमदेखि लिएर सिग्निफिकेन्सहरूदेखि लिएर इन्ट्रोडक्सन, कुन कुन साइकलहरू सबै यहाँ मेन्सन गरेको छ। यो चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ मलाई, जुन हामीले जे पनि थियो जस्तो पनि डेप्थमा गएर पढ्ने कुनै टपिकहरू त्यो एउटा कन्फ्युजन थियो, त्यो चाहिँ हटेको जस्तो लाग्छ। र प्लान्ट ग्रोथहरूमा चाहिँ के छ त भन्दाखेरि अक्जिन, गिबरलिन र साइटोकाइनिन चाहिँ छ, एब्सिसिक एसिड र इथाइलिन चाहिँ मेन्सन गरेको छैन। त्यस्तै अर्को भनेको चाहिँ प्लान्ट मुभमेन्ट र लोकोमोसनलाई चाहिँ इन्क्लुड गरेको छैन। त्यही भएर यो चाहिँ अब नचाहिने हो कि, अब प्लान्ट मुभमेन्ट र लोकोमोसन इम्पोर्टेन्ट नहुने हो कि भन्ने कुरा पनि छ। र अप्लाइड बोटनी त पहिलेदेखि नै बायो फर्टिलाइजर, ग्रिन म्यान्युरहरू, प्लान्ट ब्रिडिङहरू यो चाहिँ पहिलेदेखि नै इन्क्लुडेड नै थियो। अब केमिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ केमिस्ट्रीमा मैले देखेको अरू त्यस्तो चेन्जेस चाहिँ छैन। सबैमा देखेको चाहिँ यो रिलेटेड जस्तो रिलेटेड न्युमेरिकल प्रब्लम के, जुन टपिकको पनि लास्टमा के छ त भन्दा रिलेटेड न्युमेरिकल प्रब्लम भनेर छ भने सोलिड, जुन सोलिड र हामीले चाहिँ लिक्विड र ग्यास चाहिँ पढिन्थ्यो नै, सोलिड चाहिँ के हुन्थ्यो त भन्दाखेरि के पढ्ने भन्ने आइडिया नै नहुने, अब प्लस टूमा पनि त्यति धेरै इम्पोर्टेन्ट हुन्थेन। र अहिले चाहिँ सोलिडमा के के पढ्नुपर्छ भनेर पनि के अरे हाइलाइट गरिदिएको छ, जस्तो क्रिस्टलाइन एमर्फस सोलिडहरू, इफ्लोरेसेन्सहरू, डेलिक्वेसेन्स, हाइग्रोस्कोपिक सोलिडहरू, यो सबै कुराहरू यहाँ मेन्सन गरिदिएको छ। यो एउटा सजिलो बनाइदिएको जस्तो लाग्छ। र मैले अघि भनेको जस्तो सबैमा related numerical problem, related numerical problem भनेर मेन्सन गरिदिएको छ। यो एउटा फोकस पोइन्ट हुनसक्छ। त्यस्तै इनअर्ग्यानिक केमिस्ट्रीको जुनको 14 मार्क्सबाट घटाएर 10 मार्क्स बनाएको छ, त्यसमा पनि एकदम सजिलो जस्तो बनाइदिएको छ, जसको स्ट्रक्चर पढ्नुपर्ने, प्रिपरेसन पढ्नुपर्ने, स्ट्रक्चर अब टाइपहरू, स्ट्रक्चरहरू कुन के के पढ्नुपर्ने, केमिकल प्रोपर्टिज, प्रिपरेसनहरू, यो के के पढ्नुपर्ने कुराहरू यसले यहीँ मेन्सन गरिदिएको हुनाले चाहिँ एकदम इजी र फोकस यो पढे हुन्छ भन्ने चाहिँ स्टुडेन्टले कसैलाई सोध्नु पनि नपरोस्, आफैले बुझेर पढ्न सकोस् र एकदम इजी बनाइदिएको छ जस्तो लाग्छ। र अर्को इम्पोर्टेन्ट यहाँ भनेको मेजर जुन इन्क्लुड गरिदिएको कुरा के छ त भन्दाखेरि बायो इनअर्ग्यानिक केमिस्ट्री भनेर इन्क्लुड गरिदिएको छ, जसमा चाहिँ के छ त भन्दाखेरि हरेक कुरा copper, zinc, potassium, magnesium, sodium, त्यसपछि सोडियम पोटासियम पम्पहरू, सोडियम ग्लुकोज पम्पहरू, त्यस्तै आइरन, आर्सेनिक, मर्करी, लिड, यिनीहरूको पोइजन टक्सिसिटीले कस्तो एफेक्ट गर्छ ह्युमन हेल्थमा भनेर ह्युमनलाई चाहिँ बढी फोकस जे कुरामा पनि। अब जस्तो इनअर्ग्यानिक केमिस्ट्री ह्युमनको लागि कसरी रिलेटेड छ त, के के कुरामा इम्पोर्टेन्ट छ त भन्ने कुरा चाहिँ यहाँबाट यो टपिकले चाहिँ फोकस गर्न खोजेको जस्तो लाग्छ। अर्ग्यानिक केमिस्ट्रीमा त्यस्तो साह्रै चेन्जेस केही नै छैन, लगभग उस्तै उस्तै नै छ। अर्को भनेको चाहिँ अप्लाइड केमिस्ट्री भनेर छ। अप्लाइड केमिस्ट्रीमा चाहिँ के छ त भन्दाखेरि अब यो सबै पेपर, पल्प, सिमेन्टहरूको कुराहरू नै हो यसमा। अर्को भनेको चाहिँ सबै कुराहरूको मेडिकल सिग्निफिकेन्स नै सोधेको छ कि, जस्तै application of non metal and metal कम्पाउन्डहरूको के छ त एप्लिकेसन भन्ने कुराहरू, जस्तो कस्टिक सोडाहरू, washing soda, baking soda, quick लाइमहरू, phosphorus, फस्फिनहरू, यिनीहरूको के के छ, कुनै पोइजनस हुनसक्छ, कुनै युजफुल हुनसक्छ, त्यो मेडिकल पर्पोजको लागि अथवा ह्युमन पर्पोजको लागि डेली लाइफमा कसरी युज हुन्छ भन्ने कुराहरूको लागि यो टपिक पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ बफर, अब यो बफरहरू जस्तो हेमोग्लोबिन बफर भयो, त्यसपछि सोडियम बाइकार्बोनेट बफरहरू, एल्बुमिन बफरहरू, यिनीहरूको कुराहरू पनि यसमा इम्पोर्टेन्ट छ जस्तो लाग्छ। डाई ड्रगहरूको कुरा त भइहाल्यो नै। त्यसपछि अर्को एनालिटिकल केमिस्ट्री भनेको चाहिँ जस्तो केमिकल टेस्टहरू, डिफ्रेन्ट टेस्टहरू हुन्छ। अर्ग्यानिक केमिस्ट्रीमा पनि सेपरेसन मेथडहरू हुन्छ, फिल्ट्रेसन, डिस्टिलेसन, यिनीहरू कुराहरूको कुरा हुन्छ। अर्को टाइट्रेसन मेथडहरूको कुराहरू भयो, यो टपिकलाई पनि फोकस गरेको छ। अब अहिले चाहिँ सबै कुराको डिटेल सिलेबस भएको कारणले गर्दाखेरि चाहिँ यहाँ भएको टपिकहरू चाहिँ मस्ट भयो कि यहाँ भएको चाहिँ पढ्नै पर्ने, छुटाउँदै नहुने, जे छ जुनसुकै टपिक छ, आजसम्म पढेको होस् नपढेको होस्, यो टपिकहरूलाई चाहिँ एकदम डिटेलमा पढ्ने, कुनै कुनै सर्फेसली पढ्ने टपिक पनि हुनसक्छ, तर जे होस् यहाँको एटलिस्ट यहाँ मेन्सन गरेको छ भने चाहिँ त्यसलाई फोकस गर्नु पऱ्यो। र अब फिजिक्सको कुरा गर्दाखेरि चाहिँ फिजिक्समा त्यस्तो धेरै चेन्जेस केही छैन। मैले एउटा भेटाएको भनेको चाहिँ के छ त भन्दाखेरि वेभमा चाहिँ साउन्ड वेभलाई ल्याएर वेभ्स एन्ड अप्टिक्समै राखिदिएको छ र जसमा माइक्रोस्कोप, टेलिस्कोपहरूको कुरा चाहिँ इन्क्लुड छैन, मेन्सन गरेको छैन है। ठ्याक्क टेलिस्कोप जस्तो यो अप्टिकल इन्स्ट्रुमेन्ट भनेर चाहिँ मेन्सन गरेको छैन, तर यो पोलराइजेसन र डिफ्र्याक्सनमा चाहिँ resolving power of optical instrument भनेर यति मेन्सन गरेको छ। र human eye, optical instrument, photometry, human eye, optical instrument यिनीहरूलाई चाहिँ कतै मेन्सनै गरेको छैन। अब यो हटाएको हो कि अहिलेको सिलेबसमा चाहिँ हटाएको जस्तो देखिन्छ। र त्यस्तै थर्मो इलेक्ट्रिक इफेक्टमा थम्सन इफेक्टहरूको कुराहरू हटाएको छ। त्यसपछि अर्को भनेको केमा चाहिँ भेटिएको छ त भन्दाखेरि मोडर्न फिजिक्समा। मोडर्न फिजिक्समा ट्रायडहरू, ट्रायड ट्रान्जिस्टरहरू, न्युक्लियर रेडिएसन र हेल्थ हेजार्डको यो युजहरू, रेडियो एक्टिभिटीमा medical use, nuclear radiation, health हेजार्डहरू, carbon डेटिङहरूको important टपिकको रूपमा लिएको छ। र अर्को भनेको चाहिँ ट्रायड र ट्रान्जिस्टर सेमिकन्डक्टरमा चाहिँ यो टपिकलाई चाहिँ मेन्सन गरिएको छैन है यहाँ। अब यो पनि एउटा पहिला जुन ट्रायड ट्रान्जिस्टर्सहरू यिनीहरू पढ्नुपर्ने थियो भने अब चाहिँ पढ्न नपर्ने हुनसक्छ। त्यसै गरी अब एमबिबिएस, यो चाहिँ एमबिबिएस, बिडिएस, त्यसपछि गएर पर्फ्युजन, बिएससी नर्सिङ, यो सबैको सिलेबस चाहिँ यस्तो छ, अहिलेको सिलेबस चाहिँ यस्तो रहेको छ। र यहाँबाट चाहिँ अबको सिई एसपाइरेन्टहरूलाई चाहिँ एकदमै सजिलो बनाएको जस्तो छ। र अर्को कुरा चाहिँ मेन कुरा चाहिँ अब सिलेबस त आयो, अब एमइसीलाई ट्रस्ट गर्ने कि नगर्ने? पहिला पनि मार्क वेटेजको सिलेबस त थियो हामीसँग, यस्तो डिटेल माइक्रो सिलेबस नभए पनि त्यो मार्क वेटेजलाई चाहिँ कहिले पनि फलो नै गर्थेन। जस्तो जेनेटिक्स र प्लान्टमा चाहिँ के अरे बोटनीमा चाहिँ जेनेटिक्स र प्लान्ट एनाटोमीमा दुइटैलाई राख्थ्यो, तर सोध्ने बेलामा प्लान्ट एनाटोमी मात्र सोधिदिने, धेरै क्वेसनहरू त्यस्तो हुन्थ्यो। अब अहिले छुट्याउनु त छुट्याएको छ, तर ट्रस्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अब एउटा पार्ट चाहिँ कुनै न कुनै बेला त एमइसीले सिलेबस फलो गर्ने गर्ने नै होला, सधैँ यसरी त हुँदैन होला। अबदेखि चाहिँ के लाग्छ भने मलाई सिलेबस फलो हुन्छ कि जस्तो लाग्छ है। यसरी डिटेलमा दिएको छ भने त हामीलाई स्टुडेन्टलाई एउटा डिरेक्सनै दिने भनेर यसरी माइक्रो सिलेबसै निकालेको छ भने त अब सिलेबस इम्प्लिमेन्ट पनि हुनसक्छ। र यहाँ भएको टपिकहरू केही पनि छुटाउनु भएन, सबै पढ्नु पऱ्यो र एउटा दुईवटा टपिकहरू जुन यहाँ छैनन् ती टपिकहरूलाई पनि फोकस गरेर पढ्न पऱ्यो। त्यो कुराहरू पनि के हुने भयो भन्दाखेरि इम्पोर्टेन्ट हुने भयो। र अब हामी सबै सिई एसपाइरेन्टहरूले चाहिँ सिलेबस पाइसकेको छ। मैले यो बाम्सहरू यिनीहरूको चाहिँ सिलेबस डिस्कस गरेको छैन, मैले चाहिँ मेनली एमबिबिएस बिडिएसहरूको मात्रै डिस्कस गरेँ। र अब चाहिँ यसरी माइक्रो सिलेबस पाइसकेपछि चाहिँ अब सिलेबस अब त्यसको एक दुई हप्तामा क्यालेन्डर पनि आउँछ होला र यसै गरी इक्जाम चाहिँ चाँडै पनि हुनसक्छ। सबै अब एसईको इक्जाम पनि अगाडि रिजल्ट पनि एकदम चाँडो निकाल्ने कुरा भइरहेको छ, त्यसै अब प्लस टूको रिजल्ट पनि चाँडै आउँछ होला। त्यही भएर अब सिलेबस पाइसकेपछि चाहिँ इच लाइन सिलेबस यो सिलेबस चाहिँ म के भन्छु भने प्रिन्ट गर्ने, जुन यो एक्जामिनेसन वेटेजदेखि माइक्रो सिलेबस चाहिँ यो सब प्रिन्ट गर्ने अनि अन्डरलाइन गर्दै इच इच टपिक चाहिँ मजाले डिटेलमा पढ्ने, टिक लगाएरै पढ्ने, कुनै टपिक पनि नछुटोस्, सानो टपिक होस् ठुलो टपिक होस्, यदि मेन्सन छ भने यो चाहिँ कम्प्लिटली पढ्नु पऱ्यो, मजाले पढ्नु पऱ्यो, केही नछोडिकन। र यो सकाइसकेपछि चाहिँ एउटा दुईवटा टपिक चाहिँ अब मोड्युलबाट पढ्ने कि केबाट पढ्ने कि त्यो पनि खोज्नु पऱ्यो। र अर्को एउटा कुरा चाहिँ म बायोको कुरा गर्दाखेरि चाहिँ जुन मैले अघि यो रेस्पी सिबिएसहरूको डिजिजहरू डिसअर्डरहरूको कुरा गरेको थिएँ, यो चाहिँ पुरै डिटेलमा चाहिँ जति चाहिने हो जस्तो लाग्छ। यो चाहिँ अरविन्द केसरीको बुक, त्यसमा चाहिँ मजाले छ के, त्यसमा चाहिँ अहिलेको नयाँ बुकमा चाहिँ मजाले लेखेको छ र त्यसैलाई रिफरेन्स मानेर एटलिस्ट अलिअलि भए पनि सर्फेसमा चाहिँ यो डिसअर्डरहरूको बारेमा नलेज चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि गएर बायोलोजीको लागि चाहिँ प्लस टूको सिलेबस कम्प्लिटली फलो गरेको जस्तो लाग्छ लगभग सबैको लागि। अझ बायोको लागि त पुरै त्यही फलो गरेको छ। अब फाइलम रटेर बस्ने दिन अब कम भयो जस्तो लाग्छ। अब चाहिँ ह्युमन बायोलोजी, ह्युमन एनाटोमी जुन पढ्न पनि इन्ट्रेस्टिङ हुन्छ, रमाइलो लाग्छ, त्यो टपिकहरू चाहिँ फोकस गर्नु पऱ्यो। भर गर्न सकिँदैन, फाइलमहरू पनि पढ्नु पऱ्यो। फाइलमहरू जम्मा 4 मार्क्स हो भनेर छोड्नु भएन, अब जे पनि हुनसक्छ होइन। एमइसीको ट्रस्ट चाहिँ मजाले गर्न सकिने स्थिति छैन। र बायोको लागि चाहिँ प्लस टूको त्यही बुक मैले चाहिँ मेरो तर्फबाट रेकमेन्ड गर्छु, ताकि कुनै प्रमोसन सोमोसन केही पनि होइन, मलाई चाहिँ एकदम मनपर्ने किताब थियो। र आजको लागि चाहिँ सिलेबसको कुरा यति नै होला। र अरू कुनै टपिकमा कुनै डिस्कसनहरू कुनै केहीहरूमा इन्ट्रेस्ट छ भने यो गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नु होला र म त्यो टपिकहरूमा पनि भिडियो बनाउने कोसिस गर्नेछु। र I wish you all the very best. मजाले पढ्नु, यो टाइम भनेको चाहिँ सबैले पढ्ने टाइम हो, सबै फ्रस्ट्रेट हुँदै पढ्ने टाइम हो। मजाले पढ्नु, दिन रात पढ्नु, स्योर नाम निस्किन्छ। यसपालि सजिलो पनि हुनसक्छ, सिलेबस देखा सजिलो पनि हुनसक्छ, जसले सिलेबस फलो गर्दैन त्यसलाई गाह्रो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अरू केही नसोचिकन मजाले पढ्यो भने स्योर नाम निस्किन्छ। सो welcome गर्न पाइयोस् आइएममा, अल the best. अरू पनि सिई रिलेटेडको भिडियोहरू म लिएर आउने नै छु। लाइक, सेयर, सब्सक्राइबहरू गरिदिनु होला। धन्यवाद।